सङ्खुवासभाको भोटखोला गाउँपालिका जोड्ने अवरुद्ध सडक 41 दिनपछि खुलेको छ। उत्तर दक्षिण सडक आयोजनाले अवरुद्ध सडकको आंशिक रूपमा खुलेको जनाएको छ। भोटखोला गाउँपालिका जोड्ने एकुवा खोलाको पक्की पुल गत असार पहिलो साता आएको बाढी पहिरोले बगाएको थियो। मकालु गाउँपालिका 3 एकुवा खोलामा पक्की पुल बगाउँदा भोटखोला गाउँपालिका जोड्ने सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। मकालु 3 र भोटखोला 4 को बीचमा रहेको एकुवा खोलाको पुलले दुवै गाउँपालिकालाई जोडेको थियो। पुल बगाउँदा 4 करोडको क्षति भएको उत्तर दक्षिण कोशी सडक आयोजनाले जनाएको छ। सो क्षेत्रमा बिहिबारदेखि खाद्यान्न, ढुवानी लगायतका सामग्री ओसार पसार गर्न मिले पनि यातायात पुनः सञ्चालनका लागि भने केही समय लाग्नेछ। उक्त पुल 2079 सालमा निर्माण गरिएको थियो। पक्की पुल बगाएपछि मकालु गाउँपालिकाका केही वडा र भोटखोला गाउँपालिका पूर्ण रूपमा प्रभावित भएका छन्। आंशिक रूपमा भए पनि सडक खुलेपछि स्थानीय खुसी भएका छन्। स्थानीय व्यवसायी मनोज गुरुङ।
र यो असार 6 गते चाहिँ अविरल वर्षाको कारणले गर्दाखेरि हाम्रो यो मकालु गाउँपालिकाको गुवाबाट गोलाको भोटखोलाको लामी बगरसम्म चाहिँ बाटो विभिन्न ठुल्ठुलो पहिरोहरू गएर अवरुद्ध भएको थियो र हाम्रो एकुवा खोलाको पुल समेत बगाइएको स्थिति छ। र यस अवस्थामा हामी गोलावासी मिलेर मानिस हिँड्नको लागि पनि आवतजावत गर्नको लागि पनि साह्रै अप्ठ्यारो ठाउँ थियो र हामीले मान्छे हिँड्नको लागि चाहिँ ट्र्याक अलिअलि हामीबाट जनश्रमदान गरेर चाहिँ हामीले बाटो मानिस हिँड्न लागि पनि आवतजावत गर्नको लागि सहज वातावरण बनाइयो। र अहिलेको यो मौसमको अनुकूल हेरेर हामीले विभिन्न निकायहरू जस्तै अब सिडिओ कार्यालय, डिएसपी कार्यालय र हाम्रो सडक विभाग र हाम्रो गाउँपालिका र अरुणथर अफिसको सहयोगबाट चाहिँ हामीले आज चाहिँ यो हाइटारको यो खैसुङ चोकमा चाहिँ एकदम अप्ठ्यारो स्थितिमा थियो बाटो र हामीले यसलाई खोल्न सफल भएको छ। यसप्रति चाहिँ म सम्पूर्ण सहयोगी हातहरूलाई चाहिँ हामी एकदम भोटखोलावासीको तर्फबाट विशेष अब धन्यवाद दिन चाहन्छु। र अब आगामी यो बाटोलाई कसरी लाने, के गर्ने र यसलाई कसरी चाहिँ दरिलो हुन्छ भन्ने हिसाबमा एकदमै सरकारले चाहिँ अब विशेष ध्यान आकर्षण गराई हाम्रो यो पुल लगायत यो बाटोलाई चाहिँ अब राम्रो बनाउनको निम्ति चाहिँ एकदम पहल गर्नको लागि म विशेष अब हाम्रो यस नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु। र हाम्रो यो भोटखोलावासीबाट हामी यस एउटा व्यापारी, एउटा व्यवसायीवालाहरूले चाहिँ हामीले विशेष सहयोग गरेको छ र विशेष सहयोग गर्ने साथीहरूलाई नि मेरो नेतृत्वमा चाहिँ मैले विशेष गरी अब लगेको हुनाले म विशेष हाम्रो साथीहरूलाई पनि अनुरोध गर्दै र हाम्रो सडक विभागको अमित सर लगायत हाम्रो केशव सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।